बाबा बाबा, हिजो राति तपाईँले मम्मीलाई किन कुट्नु भएको? मम्मीले एैया दुःख मरे म मरे भनेपछि त छोड्नुपर्छ नि। तपाईँलाई अलिकति पनि मम्मीको माया लाग्दैन? किन कुट्नु भएको त्यसरी? हे भगवान, अब यसलाई कसरी सम्झाउँ म? पिटेको छैन भनौँ भने एैया एैया भनेको सुनेकी छे, के गर्ने होला? कस्तो आपद आइलग्यो नि मलाई। हे प्रभु, के गर्ने होला? बाबा किन नबोलेको? मम्मीलाई किन कुट्या भनेको? होइन, केही बोल्नुहुन्न त, के भयो अहिले? लाज लाग्यो? मम्मीलाई कुट्ने बेला त लाज लागेन तपाईँलाई, अहिले आएर लाज लाग्यो त्यसैले टोलाउनु भएको? रमाइलो गर्ने बेला केही सोचेन, अहिले यसले थाहा पाएर हैरान गरेपछि के भन्ने होला त यसलाई? अरे के भन्ने होला? छोरी, मैले मम्मीलाई पिटेको होइन के, नपत्याए तेरो मम्मीलाई सोध्न, थाहा भइहाल्छ नि। बे गरेको यत्रो साल भयो, अहिलेसम्म तेरो मम्मीलाई मैले हात उठाएको छैन, अहिले आएर उठाउँछु त म राति राति। बाबा तपाईँ धेरै झुट नबोल्नु है, मैले मेरै कानले सुनेको तपाईँले मम्मीलाई पिटेको, प्याट्ट प्याट्ट आवाज त आइरहेको थियो, छिमेकीहरूले सुनेको भए के हुन्थ्यो? राति राति स्वास्नी कुट्दो रहेछ भन्थेनन्, तपाईँको बिजत हुन्थ्यो नि त, त्यही भएर मैले तपाईँलाई भनेको। ए छोरी, मलाई बुझ्ने कोसिस गर के, मैले पिटेकै छैन तेरो मम्मीलाई, नपत्याए गएर मम्मीलाई सोध न, मैले पिटेको नाटक मात्रै गरेको हो। ल मम्मी पनि आउनुभयो, मम्मीलाई सोध्छु अब। मम्मी मम्मी, हिजो राति बाबाले तपाईँलाई पिट्नु भएको थियो है? होइन, के भन्छ छोरी त, तेरो बाबाले मलाई किन कुट्ने? पिट्नु भएको छैन, बिहे गरेको यत्रो साल भयो अहिलेसम्म त पिट्नु भएको छैन, अब पिट्नुहुन्छ नि। किन र छोरी, के भयो? तपाईँ झुट नबोल्नु है मम्मी, मैले हिजो राति तपाईँ रोएको सुनेको थिएँ, एैया एैया मरे बाबा मरे भन्दै हुनुहुन्थ्यो, अनि बाबाले कुटेको प्याट प्याट आवाज आइरहेको थियो बाहिर। अब के भन्ने होला यसलाई? हिजो राति सबै सुनेर मरिछे होइन, राति राति बाबामाले के गर्दो रहेछन् भनेर चियो चर्चो गर्छ कि के हो यसले? यसलाई कसरी सम्झाउने होला अब? के भन्ने होला त? मम्मी के भयो, किन केही बोल्नुहुन्न? भन्नु न छिटो, हिजो राति किन रोको भनेर। तपाईँले मलाई ढाँट्दै हुनुहुन्छ के? खोइ मनमा के के कुरा खेलाउँदै हुनुहुन्छ, भन्नु त छिटो किन रोको भनेर। यदि बाबाले तपाईँलाई कुट्नु भएको रहेछ भने नि बाबालाई म राउन्ड किक घुमाएर डङडङ्गै ढालिदिन्छु त्यहीँ। म रोको होइन के छोरी, तेरो बाबाले मलाई ढाडमा मालिस गरिदिनु भएको, मेरो ज्यान साह्रै दुखेको थियो, अनि मैले बाबालाई मालिस गरिदिनु न भनेर बाबाले मलाई ढाडमा मालिस गरिदिनु भएको, अनि त्यो बेलामा एैया एैया मरे म गाह्रो भयो भनेछु के मैले। गाह्रो पनि साह्रै गाह्रो भएको थियो नि, ज्यान सबै जाम भएछ के, अनि तेरो बाबाले अनि प्याट प्याट हानेर अनि मालिस गरिदिनु भएको। कुरो त्यही हो, अरू केही पनि होइन छोरी, मलाई किन पिट्नु बाबाले? ए भनेपछि कुरा यस्तो पो हो। अनि जब मालिस गर्दा नि कस्तो एैया एैया मरे म भनेको त, म त बाबाले कुट्नु भएछ कि भनेर नि। ल ल म गएँ साथीहरूसँग खेल्न, एकछिनपछि आउँछु म मम्मी। ल ल छोरी जा, चाँडै आइज नि फेरि, ढिलो नगर। तपाईँ चाहिँ के टुवा परेर बस्नु भएको नि? छोरीलाई सम्झाउन सक्नु भएन? होइन बुढो, त्यसले कसरी थाहा पाइ हाम्रो हिजो रातिको कुरा? हामीले त चर्को चर्को बोलेको थिएनौँ त। अँ हो नि, तँलाई मजा गर्न पाएपछि के बोले कत्रो बोले केही थाहा हुँदैन। मैले त भन्दै थिएँ आवाज ठुलो भयो, सानो बोल सानो बोल भनेर अरूले सुन्छन् भनेर, तँ त्यस्तो कुरामा विचारै गर्दिनस्, ठुल्ठुलो कराएर मरिस छोरीले थाहा पाई, अहिले यत्रो रोडाको मचाएर गई, मलाई त राउन्ड किक हानेर ढालिदिन्छु पो भन्छे। के विचार गर्नु मैले, म त सानै बोलेको जस्तो लाग्छ। हो नि हो, ठुल्ठुलो बोलेकी थिइस्, एैया एैया मरे म मरे भन्ने कराएको थिइस्, अनि छोरीले सोध्नु त स्वाभाविकै त हो नि। तपाईँलाई थाहा छँदैछ नि जोसमा होस हुन्न भनेर, सानो बोल्छु भनौँ आफै कसरी कसरी आवाज ठुलो ठुलो हुँदै जाँदो रहेछ। तपाईँले पनि जोड जोडले गर्नुभयो, अनि बिस्तारै गरे त म नि कराउँदिनँ नि, आफूलाई कस्तो दुख्या त अनि के गर्नु त एैया एैया नभनेर। हेर बुढी, अबबाट चाहिँ यस्तो काम गर्दा धेरै विचार गर्नुपर्छ है। छोरी पनि ठुलो हुँदै गएछ, बाबामाले के गर्छन् राति भनेर चियो चर्चो पनि गर्न सक्छ, त्यसैले हामी चाहिँ अलिकति सेक्योर भएर यस्तो काम गर्नुपर्छ है, विचार गरेस्। यदि त्यसले राति चियाएर हेरेर हामीले यस्तो काम गरेको देखी भने त्यसले मलाई चाहिँ मार्छ, राउन्ड किक हानेरै मार्छ, मम्मी माथि किन चढिस्, राति सुत्न दिँदैनस्, माथि के गर्दैछस् मम्मी माथि चढेर भन्छ, पक्कै भन्छ यसले। तपाईँ पनि कस्तो डराउनुहुन्छ है छोरीसँग। ल ल भयो, यस्ता कुरा छोड्नु, कहिलेकाहीँ यस्तो भइहाल्छ नि। छोरीले बेलैमा भनी हामीलाई पनि थाहा भयो, अब चाहिँ हामी सतर्क हुनुपर्छ होइन त बुढो? हो नि बुढी, तेरो कुरा सोह्रै आना सही हो। ल म तेल लगाउनु पर्छ राति। भइहाल्छ नि बुढी, भइहाल्छ नि। बरु तोरीको ल्याऊँ कि कुन तेल ल्याऊँ भन त? पहिला त तोरी लगाउने गरेको थियो, अहिले पनि तोरीकै ल्याइदिउँ? अँ बुढा, तोरीकै ल्याइदिनु, तोरी नै राम्रो हुन्छ। अहिलेसम्म तोरी त लाएको छु नि, अरू त नलाउने भयो, तोरी नै राम्रो हुन्छ। तोरी लसक लसक हुन्छ के। ल ल बुढी, गएँ म, तोरीकै ल्याइदिउँला तिमीलाई, तोरीकै ल्याइदिउँला। होइन, यो बुढाले तोरी भने कि तुरी भने हो? मैले त तुरी सुनेको छु त्यहाँ त।
No, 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 no.
नमस्कार, हामीले यो भिडियो मनोरञ्जनको लागि मात्रै बनाएका हौँ। भिडियो हेरेर मजा लिनुहोला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक गरिदिनुहोला र च्यानल मन परेमा सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
It's the motherfucking Eagle Double G.